आज त आएन, सायद भ्याएन, भोलि त आउँछ। उनीहरूको दिनै पछिको दिनचर्या नै यही थियो। नन्दादिक नन्द बाबालाई त उद्धवजीले गएर यहाँसम्म भनेका छन् कि नन्द बाबा, त्यो कृष्ण भनेको साधारण होइन। न माता न पिता तस्य न वैरी नापि बान्धव। जसलाई कृष्ण छोरो भन्दै हुनुहुन्छ नि तपाईँ, त्यो त साधारण होइन नन्द बाबा, त्यो त जगदीश्वर हो, परिपूर्णतम ईश्वर हो। उसका न कोही माता छन्, न कोही पिता छन्, न कोही शत्रु छन्, न कोही मित्र छन्। उसका लागि त सबै बराबर हो, उसको बन्धन कहीँ छैन। नन्द बाबाले भन्नुभयो, उद्धव, ढाँट्नु अरू कसैलाई, यिनै काँध हुन् जुन काँधमा बसाएर हिँडाएको, यिनै हात हुन् जसले उसलाई हिँड्न सिकाएको। उसैका बाउका अगाडि आएर भन्दैछौ बाउ छैन। नन्द बाबाको यो भाव, गोपीहरूको त्यो दिनचर्या अनि साथमा भ्रमर गीत, गोपीहरूद्वारा भ्रमरसँग गरिएको संवाद, यो सुनेर त धन्य भए म भनेका छन् उद्धवले। अहो यूयं स्म पूर्णार्था भवत्यो लोकपूजिता वासुदेवे भगवती यासां इत्यार्पितं मन। धन्य हुनुहुँदो रहेछ हजुरहरू, पुण्यात्मा हुनुहुँदो रहेछ हजुरहरू, लोकपूजिता हुनुहुँदो रहेछ हजुरहरू। किन? भगवान वासुदेवप्रति जसले यति दिव्यताले स्मरण गर्न सक्छ, ध्यान चिन्तन गर्न सक्छ, यो त तपस्वी ऋषिमुनिहरूले पनि गर्न सक्दैनन्। यतिको हजुरहरूको परिस्थितिमा त तिनीहरू पनि पुगेका छैनन् होला। जसलाई म मूर्ख सम्झिँदै थिएँ, अज्ञानी सम्झिँदै थिएँ, अनपढ सम्झिँदै थिएँ, गवार सम्झिँदै थिएँ, गोठाला सम्झिँदै थिएँ, तर ती त धेरै माथिका रहेछ। बरु पढे लेखेको म भन्थे, कहाँ पढेको त्यति बेला विदेशको डिग्री, विदेशको पढाइ यिनको त। शिष्यो बृहस्पति साक्षात भनेको छ। बृहस्पति को? देवगुरु। देवता कहाँ बस्छ? स्वर्गमा। स्वर्गमा पढ्न पुगेका थियो अरे उद्धव। उद्धवो बुद्धि सत्तम, आफूले आफूलाई मान्थे, तर हजुरहरूका अगाडि त मेरो केही पनि औचित्य रहेन रहेछ। यहाँसम्म भने कि हजुरहरूका पाउमा ढोग्ने योग्य पनि म रहेन रहेछु। वन्दे नन्द व्रजस्त्रीणा पादरेणुम् अभीक्ष्णस यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। पादरेणु, हजुरहरूको चरणको धुलोलाई मात्रै म ढोग्न सक्छु, पाउ ढोग्ने योग्यता ममा रहेन रहेछ। बरु भगवानसँग यही प्रार्थना गर्छु, यदि मेरो दोबारा यो धरतीमा जन्म हुन्छ भने हे प्रभु मलाई यही वृन्दावनमा जन्माइदिनु होला, चाहिएन मलाई मानव। आशामहो चरण रेणु जुषामहं स्याम् वृन्दावने किमपि गुल्मलतो सधीना यादुश्चजां स्वजनमार्यपथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्य। श्रुतिहरूले पनि वेदहरूले पनि जसलाई पार पाउन सक्दैन, ती परमात्माको लागि जसले यति सरलतापूर्वक आफ्नो साधनालाई जोडेको छ ती परमात्मासँग यस्ता ब्रजवासी ब्रजवनिताहरूको चरणको धुलो उडेर मेरो शिरमा परोस्, किमपि गुल्म लता औषधि जे बन्नु परोस् तर बन्नु परोस् मैले वृन्दावनको, त्यति चाहिँ म ईश्वरसँग प्रार्थना गर्छु भनेर उवास कतिचिन मासान गोपीनाम विनुदन स्वतः कृष्ण लीला कथां गायन रमयामास गोकुलम। जहाँ गोपीहरूको सान्निध्य मिल्यो यी उद्धवलाई, गएर सम्झाएर म आइहाल्छु नि भनेर गएका कतिचिन मासान उवास, धेरै महिनासम्म हराएर जहाँ कृष्ण कथाको चर्चा चल्यो, ती गोपीहरूको कृष्णप्रतिको भक्ति देख्नुभयो, आफूले आफूलाई बिर्सिनु भयो रे उद्धवले। अभिमानी बनेर गएका उद्धव आज भक्तिको रसमा डुबेर बडा आनन्दमय बनेर आए। अब त उल्टै आएर भगवानलाई भनेको छ, कति निष्ठुर हुनुहुँदो रहेछ प्रभु हजुर, त्यस्ता भक्तलाई छोडेर यहाँ कसरी बस्न सक्नु भएको छ? भगवानले त्यति बेला उद्धवजीलाई आँखा चिम्लिन लगाउनु भयो। उद्धव एकपल्ट आँखा चिम्लिनुहोस् त। जहाँ उद्धवले आँखा चिम्लिएको त सम्पूर्ण ती ब्रजका भक्तहरू त भगवानको साथमा छन्। भगवान भन्नुहुन्छ, जसले मलाई बिर्सिएका छैन, जसले मलाई चाहेर पनि बिर्सिन सक्दैन। कुनै दिन नारदजीले एउटी गोपीलाई भेट्नु भएछ क्या, यमुना तटमा तपस्या गर्दै रहेछिन् बसेर। नारद छक्क पर्नुहुन्छ, अरू समयमा तपस्या गर्नु भगवत प्राप्तिको लागि त्यो स्वाभाविक हो, तर जहाँ साक्षात जगदीश्वर प्रत्यक्ष रूपमा अवतरित भएको छ, लीला गर्दैछ, त्यो पनि सरलतापूर्वक सबैका घर घरमा पुगेको छ। अनि यी गोपीले तपस्या गर्दैछिन् के का लागि? सोध्न मन लाग्यो, गएर सोध्नु भएछ, देवी, व्यक्तिले जीवले तपस्या गर्छ, साधना गर्छ भगवत प्राप्ति होस् भनेर, अनि यहाँ साक्षात भगवान हुनुहुन्छ अवतरित भएको, अनि यो तिमी यहाँ आँखा चिम्लेर बस्या छौ के का लागि? त्यो गोपीले भनिन्छ, नारद, यो नसोधेकै राम्रो होइन, होइन, किन त, केही त कारण होला नि त, कि भन्न नमिल्ने, होइन, भन्नै नमिल्ने गरेको त होइन। मैले कृष्णको दर्शन पाउनका लागि होइन, कृष्णलाई बिर्साउनको लागि चाहिँ यो साधना गर्दैछु। हो सके तो तुम भी मोहन दिल से मेरे निकल जाओ भनेको छ, यहाँसम्म भनेको छ। कोसिस गर्ने, करती हूँ मैं कोसिस मोहन याद कभी तुम ना आओ। म कोसिस गर्छु कि मेरो यादमा भरिसके नआऊ। किन? बार बार स्मरणमा आएर घरको काम हामीबाट हुन छोड्यो, बेगारी भयौँ, दिन कति बेला हुन्छ रात कति बेला बित्छ थाहा हुँदैन। अनि यो कन्डिसनमा कसरी गृहस्थ सञ्चालन गरिन्छ? त्योभन्दा बरु आउँदै नआओस्, यो भित्रबाट निक्लिएर जाओस्। यो कन्डिसनका थिए ती गोपी जसले भगवान यहाँबाट जाओस् भनेर तपस्या गर्नु पर्थ्यो। आजभोलि पुराणमा आएर बसेर सुन्दाखेरि पनि यो भित्र बिउजिँदैन, होइन? कति फरक रहेछ उनीहरू र हामीमा, विचार गर्नुहोस् त। अनि कहीँ आनन्दमय जीवन बित्छ हाम्रो, अनि कहीँ भक्ति हुन्छ हाम्रो जीवनमा। आफूमा पात्रता हुनु पर्यो नि त, केही न केही हामीमा पनि त्यो कृपा अनुकम्पा भइदिएदेखि त अरू बेला नसही पूजा गर्न बसेका बेला, कथा सुन्न बसेका बेला त चित्त यहाँ लागिदियोस् न, त्यहाँ लागिदियोस् न। आफूले गरेको पूजामा म के गर्दैछु, कसका लागि गर्दैछु, के का लागि गर्दैछु, यहाँ आएर म किन आएँ, गर्दैछु के, त्यति मात्रै भइदिने हो भने पनि अहिलेको युगमा यो कन्डिसनको व्यक्ति जीव सायद सुखी हुन्थ्यो होला। तर यतिसम्म हिलोमा हाम्रो जिन्दगी भाँसिएको छ नि, यो व्यवहार रूपी प्रपञ्चको धमिरो यतिसम्म भित्र गएर हामीहरूलाई खोक्र्याएको छ नि, यस्ता ठाउँमा पुग्दाखेरि पनि ती कान मान्दैनन् यी सुन्न, त्यो चित्त यहाँ लागिदिँदैन।
अनि कहाँबाट हुन्छ कृष्णको कृपा भन्नुहोस् त? अनि कसरी गर्छ भागवतले उद्धार? सोचेर हेर्नुहोस् त। भागवतको कमजोरी होइन, कमजोरी त हाम्रो हो। हामीमा पनि त त्यो पात्रता आउनु पर्यो नि त। उद्धवजीलाई त दिव्य छवि दर्शन गराइदिनु भयो भगवान्ले। जसले मलाई यो तरिकाले स्मरण गर्छन् उनीहरूबाट कहिले म अलग हुन्छु? कहिले हुँदैन। यो त लीलाको कारणले यहाँ आउनु परेको छ, तर ती मेरा भक्त मबाट कहिले अलग हुँदैनन् भनेर सान्त्वना दिएर त्यो दिव्य स्वरूप पुनः दर्शन गराइदिनु भयो। अबको जीवन उद्धवको भक्तिमय जीवन बित्यो। कुब्जाको मनोरथ पूर्ण गर्नुभयो। हस्तिनापुरमा सन्देश पठाएर धृतराष्ट्रलाई चेतावनी दिनुभयो कि राजन पक्षपात नगर्नुहोस् है भन्ने सूचना सन्देश दिनुभयो। दशम स्कन्धको पूर्वार्धलाई यहाँ प्रणाम। अब यहाँबाट उता दशम स्कन्धको उत्तरार्धको यात्रा छ। उत्तरार्ध भनेको भगवानको निरोध लीला, पूर्वार्धसम्म यो माधुर्य लीला। यहाँसम्म भगवानले हातमा शस्त्र अस्त्र लिनु भएन, केवल बाँसुरी भक्तलाई आनन्द दिने लीला गर्नुभयो। तर अब यहाँ गएर आज भगवानले आफ्ना दिव्य अस्त्र शस्त्रहरू आवाहन गर्नुभएको छ। दशम स्कन्धको उत्तरार्धमा गएर जरासन्धको कथा सुरु हुन्छ। हाम्रो पनि त्यही हो सज्जन, यो भागवतको कथा हाम्रो जिन्दगी एउटै हो। हाम्रो पनि 50 पार भएपछि जीवनको उत्तरार्ध सुरु हुन्छ, जरासन्धको कथा सुरु हुन्छ। जरासन्ध भनेको के हो? बुढेसकाल। अनि त्यहाँ गएर पनि अस्थि र प्राप्ति भन्दै बस्यो भने हाम्रो पनि दुर्दशा कंसकै जस्तो हुन्छ। त्यहाँ गएर भरिसके जिम्मेवारी अर्कालाई जिम्मा लाउन सकियो भने भोलि गएर रमाएर आफ्ना घर खुसी खुसी जान पाइन्छ। जीवनको उत्तरार्ध भनेको त नि जिम्मेवारी बिस्तारै बिस्तारै अर्कालाई जिम्मा लाउनु पर्यो। होस हवासमै अर्कालाई जिम्मेवारी दियो भने त आफू फ्री भइयो नि त, जान सजिलो हुन्छ। तर होइन भनेर जहाँ जिम्मेवारी आफ्नै हातमा कब्जा गरेर बस्न खोजियो भने पछि अनि प्याक प्याक हुन्छ, जान मान्दैन। अनि गीता सुनाउनु पर्ने हो कि वैतरणी गर्नुपर्ने हो कि गाईदान पो गर्नुपर्ने हो कि कुन हस्पिटल पो पुर्याउनु पर्ने हो कि यता भइदियोस् कि उता भइदियोस् न गुरुजी, अनि त्यति बेला आउँछ होइन। त्यो किन? चित्तमा जसको धेरै आसक्ति संसारप्रति हुन्छ त्यो त्यति बेला भएको हुन्छ, उसको इच्छा हुँदैन जाने। अनि त्यो बिचको जो तानातान हुन्छ त्यो समय बडा सङ्कटको समय हुन्छ। आफ्ना घर जान पाउँदा पनि दुःख के को नभए होइन। अस्ति प्राप्तिश्च कंसस्य महिष्यो भरतर्षभ मृते भर्तरि दुःखार्ते ईयतु स्म पितुर्गृहात्। कंसकी दुईटी पत्नी अस्ति र प्राप्ति, उनीहरूले गएर माइतीमा गएर जरासन्धलाई कृष्णको खिलाफ उकासे। जरासन्धले सोच बनायो कृष्णप्रति आक्रमण गर्ने। अक्षौहिणी सेना बटुल्यो होला, अब कोही न कोही महायोद्धा कंस जस्तालाई जसले छुट्टी गर्यो भनेपछि साधारण बालक होइन त्यो। कंस भनेको कस्तोसम्मको योद्धा थियो अरे भन्दाखेरि जो कुवलयापीड नाम गरेको हात्ती थियो, जरासन्धको थियो पहिले कुनै समय, हजारौं हात्तीको बल उसमा थियो। कंस के अरे जरासन्धले उसलाई सम्हाल्न सकेको थिएन, कंसले एउटै हातले अठ्याइदियो अरे त्यो हात्तीलाई। त्यतिसम्म पावर राख्ने कंस, त्यसलाई पनि मार्ने भनेपछि त यो साधारण होइन, यसलाई एक्लै सकिँदैन। उसले के गर्यो, अक्षौहिणी सेना भेला गर्यो, यानि कि बहुसंख्यक सेना मथुरामा आक्रमण गर्यो। भगवान श्री कृष्णले बलदेवजीले पनि आफ्ना आफ्ना अस्त्र शस्त्रहरूका साथमा सामना गर्ने निर्णय गर्नुभयो। पहिले सुरुवातमा जब देख्यो कृष्णलाई, ओहो यो बालक, यसका लागि यत्रो तामझाम है, न त्वया योद्धुमिच्छामि बालेनैकेन लज्जया गुप्तेन हि त्वया मन्द न योत्स्येया हि बन्धुहन्।
लडाइँ झगडा गरेर मेरो बदनामी हुँदैन, म जस्तो योद्धा अनि यो फुच्चे केटो, त्यो कसरी झुक्क्याएर आफ्नो आफन्त मारो यसले, बन्धु हन मामा मारो, तर गुप्तया छलकपट गरेर मारो यसले, यो नभए यो सक्ने केटो होइन यो। जाऊ तिमीसँग म युद्ध गर्दिनँ, बेकारमा मेरो बदनामी मात्रै हुन्छ, एउटा फुच्चेसँग भिड्न यत्रो तामझाम लिएर गयो जरासन्ध, भोलि मेरो बदनामी हुन्छ। भगवानले भन्नुभयो हेर, भुक्नेले टोक्दैन, टोक्ने त्यति धेरै नभई शूरा विकथन्ते दर्शयन्ते पौरुषं न गृह्णीमो वचो राजन आतुरस्य मुमूर्षतः। शूरा न विकथन्ते, जो शूरवीर हुन्छन् नि बेकारको बकवास गर्दैन, बकवास त्यही गर्छ जो पराक्रम गर्न सक्दैन, ऊ भरिसके मुखैले जित्न खोज्छ। सीधा प्रहार गर्नुभयो। अब त युद्ध प्रारम्भ भयो। बलरामजीको कान फुक्नुभयो कृष्णले, यो मालिकलाई चाहिँ चलाउनु हुँदैन है अध्यक्षलाई, उसका सेनाहरू मात्रै व्यवस्थापन मिलाउनु पर्छ। किन? अब पहिलो चोटिमै मालिकको विदाई गरियो भने त हाम्रै काम बढ्छ नि त, यस्ता दुष्टहरू कहाँ छन् कसो छन् खोजी मेली गर्नुपर्छ। तर यी सेनाहरू मात्रै यहाँबाट सङ्घार भए मालिक चाहिँ यथावत रहिदियो भने ऊ जान्छ, फेरि आफू जस्ता भेला गर्छ, लिएर आउँछ, हामीहरूको काम सजिलो हुन्छ। बसी बसी भूभार हरण गर्न भनेर आइएको छ। सल्लाह चित्त बुझ्दो लाग्यो बलरामलाई, त्यस्तै गरियो। जरासन्धलाई विरथ गरियो, यानि कि रथ पनि उसको भत्काइयो, सैनिक सबै उसका समाप्त गरियो। हारेर भाग्यो जरासन्ध, युद्ध छोडेर। एकपल्ट होइन 17 पल्टसम्म युद्ध भयो भनेको छ। 18औं पल्टको जब तयारी हुँदै थियो, भगवानले आज विचार गर्नुभएछ, होइन कसको जुदाई कसको मिचाई भन्छौँ नि, होइन? हाम्रो कारणले नगर निवासी दुखी हुनु नपरोस्। किन युद्ध भइसके पछाडि त नगरवासी सबैलाई त्यसको आँच लाग्छ, होइन? आज रुस र युक्रेन अब हेर्दा त दुईटा देश भिडेका छन्, तर त्यसको असर हेर्नुहोस् त दुनियाँमा परेको छ। चारतिर महँगाई बढेको छ, दुखी छन्। अनि त्यससँग जोडिएका छेउछाउका छिमेकी राष्ट्र झन् कति दुखी छन्। त्यहाँका नागरिक जो शरणार्थी बनेर हिजोका अरबपति आज कहाँ गएर कहाँ सुत्ने बस्नेसम्म उनीहरूको भरोसा छैन। एउटाले गर्दा सबै दुखी होइन, त्यसो गर्नु हुँदैन। के गर्ने? विश्वकर्मालाई प्रेरित गरेर आज भगवानले समुद्रको बीचमा सुरक्षित एउटा नगर निर्माण गराउनु भयो, जसलाई द्वारिका नगर भनियो। रातारात सम्पूर्ण मथुरा निवासीहरूलाई योग शक्तिद्वारा द्वारिकामा प्रवेश गराउनु भयो। आउन लागेको जरासन्ध थियो, तर नारदजीद्वारा प्रेरित कालयवन पहिले आयो। यदुवंशीहरूद्वारा यसको उद्धार सम्भव थिएन। मुचुकुन्द राजाको माध्यमबाट उसलाई उद्धार गराउनु भयो भगवानले। अब रहल पहल सामग्री यसो बटुल बाटुल गर्ने क्रममा भगवान हुनुहुन्थ्यो। आएछ जरासन्ध 18औं पल्ट सैनिकहरूका साथमा, तर अहिले यत्तिकै आएन, पुरा पुरा प्रबन्ध मिलाएर आयो। के वरपर छेउछाउका जति पनि गुरुहरू हुनुहुन्थ्यो सबलाई बोलाएछ, अनि वरणको टिको लाएर टपर ल्याइदिएछ कि गुरुजी मन्त्र चाहिँ यस्ता पढिदिनुहोस् कि योपालि म हार्नु हुँदैन, मेरो विजय हुने खालको यज्ञ गरिदिनु पर्यो, र यदि योपालि मैले जितेर आएछु भने नि जिन्दगीमा कहीँ गएर कहिले पनि तपाईँले कायन बाचा भनिराख्नु पर्दैन, त्यति धन सम्पत्ति म दक्षिणामा दिन्छु। तर यदि यो पालि पनि मैले हार्नु पर्यो भने पनि कहीँ गएर हरिओम तत्सत गर्न पाउनुहुन्न, एक एकलाई जिउँदो छोड्दिनँ गुरुज्यू। बिचरा ब्राह्मण फसे, अब वरणको टिको लगाइहाल्यो होइन, घाँटीको साइज त लिइहाल्यो अब माला झोली त छ नि हातमा होइन, तर मन्त्र अब के जप्ने? एउटै मन्त्र थियो अरे त्यो गुरुहरूको, हे प्रभु यो पालि हारिदिनु होला।
त्योभन्दा विकल्प अरू केही छैन। भगवान भनेको अन्तर्यामी हुनुहुन्छ अनि ब्रह्मण्य देव हुनुहुन्छ। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद् हिताय कृष्णाय गोविन्दाय नमो नमः। आज यदि जरासन्धलाई चलाइयो भने हजारौंको संख्यामा ब्राह्मणको हत्या हुन्छ भोलिका दिनमा। के गर्ने दाजु, आज भाग्नु पर्छ। रणछोड भन्छन्, नाम राख्छन्, के भन्छन्, के भयो, एउटा नामहरू थपिन्छ, अरू त केही हुँदैन। कमसेकम ब्राह्मणको प्राण जोगिन्छ। लौ न त, आज त जरासन्धलाई देख्ने बित्तिकै दुवैजना कृष्ण बलदेव त्यहाँबाट रण छोडेर भाग्नु भयो। पछाडिबाट हल्ला गर्दै गयो, कुद्दै गयो। पलायनम यदुकुले जातस्य तव नोचितम, यसरी भाग्न तिमीलाई सुहाउँदैन। तर मन मनमा बडा खुसी छ, किन मन्त्र चाहिँ जपेका रहेछन् है ती गुरुहरूले। आज त देख्ने बित्तिकै पो भागो त, कहाँ अगाडि टिक्न सक्यो। भागेपछि त खेदो, पछाडिबाट सैन्य बल लगाएर प्रद्रुत्य दूरम संश्रान्तो तुङ्गम आरोहताम गिरि प्रवर्षणाख्यम भगवान नित्यदा यत्र वर्षति। धेरै टाढा गएपछि जब थकित पनि हुनुभयो, एउटा गिरी पर्वत आयो अरे, प्रवर्षण, जहाँ चाहिँ नित्यदा यत्र वर्षति, सधैँभरि पानी परिरहन्थ्यो। त्यो जङ्गलमा दुई भाइ प्रवेश गर्नुभयो। गिरौ निलीनावाज्ञाय नाधिगम्य पदं नृप ददाह गिरिमेधोभि समन्तादग्निमुत्सृजन्। जङ्गलमा खोजी त गर्न खोज्यो, तर भेटेन, पत्तो लागेन। नलागेपछि के गर्ने? वरिपरिबाट घेरेर आगो लगाइदेऊ, यी मेरा शत्रु, यी जलेर समाप्त हुन्छन्। नभन्दै त्यसै गरियो, त्यो पर्वतमा आगो लगाइयो, ददाह डढाइयो। तर भगवानले त अब समुद्रको निकटमा रहेको त्यो पर्वत, समुद्रमा त आफ्नो कलोनी तयार छ, होइन त, द्वारिकापुरी तयार छ। 64 कला सिकेर आउनु भएको छ, त्यसमा हाई जम्प, लङ जम्प सबै पर्छ। पर्वत शिखरबाट सिधा लङ जम्प हान्नुभयो पर द्वारिका नगर जहाँ छ, द्वारिकाधीश बनिनुभयो। समयमा बलदेवजीको विवाह भयो। अब त कथा कथा समयले कृष्णको मनमा पनि विवाहको इच्छा जागृत हुन थाल्यो। परीक्षितले भन्नुभयो कि गुरुदेव, कृष्णको विवाह सम्बन्धित मैले जो कथा सुनेको थिएँ, अलि अप्ठ्यारो सुनेको थियो नि, कस्तो? भगवान भीष्मक सुता रुक्मिणी रुचिरानना राक्षसेन विधानेन उपयेम इति श्रुतम्। इति श्रुतम् मैले सुनेको कुरा हो कि भगवानले भीष्मक कन्या रुक्मिणीसँग राक्षस विधिद्वारा विवाह गर्नुभयो अरे। अलिकति सुन्न पाउन यो कथा पनि। ल ठिकै छ। राजा सीत भीष्मको नाम विदर्भाधिपतिर्महान् तस्य पञ्चा भवन् पुत्रा कन्यैका च वरानन। राजा सीत भीष्मको नाम विदर्भाधिपतिर्महान्। विदर्भ देश, जसलाई कुण्डिनपुर पनि भनेर भनिन्छ, जहाँका राजा हुनुहुन्थ्यो महाराज भीष्मक। के नाम थियो अरे? भीष्मक। तस्य पञ्चा अभवन पुत्रा, पाँच भाइ छोराहरू रहेछन्। एका कन्या, एउटी कन्या कस्ती? वरानना, बडा सुन्दरी हुनुहुन्थ्यो अरे। ती पाँच भाइ को को थिए? रुक्म्यग्रज, रुक्मरथ रुक्मबाहु अनन्तर रुक्मकेशो रुक्ममाली रुक्मिणी स्वशासती। यी नामावलीहरू थिए। ज्येष्ठ सन्तान जो थियो रुक्मी अग्रज, जेठो थियो, जेठो छोरो। कन्याको नाम के थियो? रुक्मिणी। अब यसमा पनि नारदजीलाई अगाडि सारेको छ भगवानले। त्यो परिबन्ध मिलाउने ड्युटी नारद, कोही न कोही त चाहियो नि त कुरो चलाउनको लागि, कसले चलाउने? नारद। जानु हुँदो रहेछ कुण्डिनपुरमा। अनि रुक्मिणीजीले सुन्ने गरेर द्वारिकाधीशको बडा प्रशंसा गर्नु हुँदो रहेछ कि महाराज के भन्नु र, आजभोलि त नयाँ एउटा नगर बनेको छ, बीच समुद्रमा सुनकैको छ त, त्यहाँका राजा साह्रै केटौली, साह्रै भर्खरका, बिहे भएकै छैन, एक्लै त्यो सबै सब चलाउँछ, बोलीचाली त्यस्तै मिठो, हिँडाइ डुलाइ हँसाइ बोलाइ, के गर्ने र, भाग्यमा भए त ती गएर बस्दा राम्रो नि, तर जुर्दैन। रुक्मिणी सुन्नुहुन्छ, अब मेरो पनि दिन आउँदैछ, एक न एक दिन त जन्मघर छोड्नुपर्छ, यदि भाग्यले त्यहीँ पुर्याइदिए त मन। यता द्वारिकामा आउनुहुन्छ, रुक्मिणीको प्रशंसा नभन्दै एक दिन रुक्मी पत्नीले कता कताबाट कुरो विचार गरेको त अप्ठ्यारो देख्नुभयो। ए भनेपछि अब हुर्किन देउरानी बेला भएछ। एक दिन ससुरा बासँग कुरा राख्यो कि पिताश्री, घरमा छोरी हुर्किएपछि यसो अलिअलि घरतिर पनि ध्यान दिनुपर्छ है, राज्यमा बाहिर मात्रै समय खर्च गर्ने होइन, भोलि यस्तो नहोस् कि गोडा धुन नपाइएला, होइन, धेरै ढिला भयो भने त त्यस्तो पनि हुन्छ नि त, त्यही भएर आजभोलि बेलैमा आयो चलन। हुन त पहिले पनि बेलैमा धोइन्थ्यो, तर बिचमा अलिकति ढिला हुँदै थियो, अनि धेरै जब पाइन छोडियो अनि बेलैमा उनी छोडियो, होइन। त्यति भएपछि अब भोलिका दिनमा पाए ठिकै, नपाए उसको इच्छा। ए ल देवी ठिकै छ नि त, केही न केही सोचौँला गरौँला, विचार गरौँला। विचार गरौँला होइन महाराज, विचार भइसके जस्तो छ। किन के कस्तो? अस्ति द्वारिकाधीशको कुरा चल्दै गर्दा म यसो ध्यान दिएर हेर्दै थिएँ, हाम्रै रुक्मिणी त्यसै कान यता थापेर गिलास माझ्दा पनि बज्छ कि भन्दै सुन्छिन्। हे अचम्म, एकोरिएर नि मैले दुई तीनचोटि बोलाएँ सुनिनन्। छेउमा गएर के हो रुक्मिणी भनेको राप्ती तिरी भएर नङ टोक्दै कुदियो। भनेपछि त केही न केही कुरो गडबड छ। भीष्मकजी त बडा प्रसन्न हुनुभयो, द्वारिकाधीश भगवान श्री कृष्णलाई मैले छोरी दिन पाउनु भनेको त यो त मेरो सौभाग्य हो। तर यो कुरा जब रुक्मीले सुन्यो, रुक्मीजी फेरि को त भन्दा जागिरे थियो अरे, जरासन्धको स्वकीय सचिव। जरासन्ध र कृष्णको कथा त अघि मैले भर्खर सुनाएँ हजुरहरूलाई, होइन? 17 पल्टको भिडाइ। नाम सुन्ने बित्तिकै उसको त फेरि ब्रह्माण्ड छुटेर आएछ। के भन्यौ अरे, के भन्यौ अरे, कसलाई दिनु अरे मैले बहिनी? त्यो भगुवालाई, गोठालालाई, जसको न पढाइ न लेखाइ न रूप न रङ्ग न ढङ्ग न हिँडाइ, त्यो पनि कहाँ गएर अरू त अरू अस्ति भर्खरसम्म नन्दको छोरो भन्दै नागरिकता लिएर हिँड्थ्यो अरे, आजभोलि त वसुदेवको भएछ, नागरिकतामा बाउको नामै फेरेछ। जसको बाबुआमाको भरोसा छैन त्यस्तालाई मैले ज्वाइँ भने। खबरदार कसैले नाम लिएन, चप्पल बजाउँदै हिँड्यो, भात खाँदै गरेको हात छर्केर बिहान गएको बेलुका फर्केर आयो कि बा पर्सि बेहुलो आउँदैछ, बहिनीको बिहेको तयारी गर्नु पर्सि। ए अच्छा, बाबु को हो, के हो, कुल खानदान कस्तो? मैले हेरेको तिमीहरूले हेरे जस्तो हुन्छ? पढे लेखेको छ, एकदम बहादुर छ, चेदी नरेश, दमघोष नन्दन, शिशुपाल। हेर्दा अलिकति टर्च बालेर हेर्नुपर्छ, ऊ चाहिँ कुन चाहिँ गोरो हो तिमीहरूको सोच। तर ठिक छ, एकदम खानदानी राम्रो छ। अनि बाबु यसो फुलमाला जनै सुपारी हुन्छ नि त, गयो ती जमाना। बरु आजभोलि त्यस्तै छ नि त, त्यो विधि भन्दा फोटो। अस्ति पनि भने नि मैले, बेचारा बिए पढ्ने गुरुलाई पो त्यो क्यामेरावाला, गुरु तपाईँ उता जानु न, यहाँ छल्लियो भनिराख्यो। ल बाबु ल किताब च्यापेर अर्कातिर लु, तिमीहरूको भइसकेपछि अनि बोलाउनु होइन। अब नयाँ जमानाको बिहे ल हेरौँ न त भन्नै पर्यो, किन अब छोराछोरी हुर्किएपछि त्यही पनि रुक्मी जस्तो बुढा भएको बाबा आमाले चुपै लाग्दा राम्रो अरे, किन नभए बुढेसकालमा भाँचियो भने जोडिँदैन अरे, उसको स्वभाव त्यस्तै छ नि त। तर यो खबर जब रुक्मिणीले थाहा पाउनुभयो बडा दुखी हुनुभयो। हे भगवान, के गर्ने कसो गर्ने, के सपना देखेको थियो हुने भयो के, यो त एकदम इच्छा विपरीत। अब हुँदैन गर्दिन भनौँ न त भन्दा पनि अब दाजु हो, जबरजस्तीको कुरा आउँछ, कसलाई भनौँ मनको कुरा, के गरौँ। एकजना ब्राह्मणको माध्यमद्वारा पत्र लेखेर द्वारिकामा पठाउनु भएछ। के थाहा, सायद भगवानको कृपा म प्रति रहनेछ कि। पत्र लिएर ब्राह्मण द्वारिका पुगे योग शक्तिद्वारा। भगवानले स्वागत गर्नुभयो ती ब्राह्मणको, सम्मान दिनुभयो, सोध्नुभयो कि कति कारणले हजुर पाल्नुभयो, कहाँबाट पाल्नुभयो, सबै परिचयको साथमा उनले भने कि यसरी यसरी म भीष्मक कन्याको पत्र लिएर आएको छु प्रभु, हजुरका नाममा आएको यो पत्र हो, के लेखेको छ वाचन गरेर सुनाउनुहोस् न। होइन, हजुरहरूको बिचको कुरा होला, यदि सुनाउन मिल्ने थियो भने मुखिन्जेले मुखैले भनिदिनु है भन्थ्यो होला, केही न केही गोप्य छ होला, त्यही भएर न पत्र लेखेर बन्द गरेर दिएको छ। हजुरको कुरा हजुर पढ्नु। होइन होइन, भगवान्ले भन्नुभयो हेर्नुहोस् विप्रवर, हजुरहरू जस्ता ब्राह्मणहरूको लागि त मेरो जीवन एउटा खुल्ला किताब, कुनै पनि गोपनीय रहस्य छैन, सुनाउनुहोस् निश्चिन्त भएर। ठिक छ, पत्रमा लेखिएका शब्द सुन्नुहोला। त्यति बेला रुक्मिणीले के लेखेका रहेछन्? श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरै हरतोङ्गतापम् रूपं दृशां दृशिमता अखिलार्थलाभं त्वय्यच्युतापि शशि चित्तमपत्रपं मे। श्रुत्वा गुणान्, हे त्रिभुवन सुन्दर, तब गुणान् श्रुत्वा, हजुरका गुणानुवादहरूलाई सुनेर मैले त मनमनमा यति सुन्दर हजुरको तस्बिर बनाए जो चाहिँ कस्तो छ, भुवन सुन्दर, त्रिभुवनमा यो जतिको सुन्दर अरू कोही छैन, हजुर जतिको सुन्दर। र हजुरका ती गुणानुवाद कस्ता, निर्विश्य कर्ण विवरै हरतोङ्गतापम्। जति बेला म सुन्न बस्छु नि प्रभु, मेरा अङ्ग प्रत्यङ्गको ताप आफै हरण भएर जान्छ। रूपम त्रिशां दृशिमताम अखिलार्थ लाभम, दुनियाँमा नेत्र उसका सफल जसले हजुरको रूपको दर्शन पाए। बिना हजुरको दर्शन नेत्रको सफलता दुनियाँमा छैन। अखिलार्थ लाभम, जसले हजुरको दर्शन पाए उसले सबै पायो। हजुर सोच्नुहुन्छ होला कस्ती लाज बचेकी रहेछ, न भेटघाट न बोलचाल न चिनजान, डाइरेक्ट लभ लेटर, प्रेम पत्र हो नि त।
ठिक छ। त्वय्यच्युता विसति चेत्तमपत्रपं मे अपत्रपं, लाज पचेकै भन्न सक्नुहुन्छ मलाई, तर के गर्ने प्रभु, परिस्थितिले मलाई बाध्य गरायो। होला हजुरमा र ममा भिन्नता होला, समानता नहोला। विवाह जस्तो कुरा भरिसके कतिपय कुरा समानता हुनुपर्छ अनि मात्रै बिहे गरेको ठिक छ। के के सुन्नुपर्ने कुरा, जसका भइसके उहाँ त सिद्धिहाल्यो, जसका भएका छैनन् यहाँ सुन्न भ्याइँदैन हैन। तर अब भइसकेका अरू होला नि त गर्नुपर्ने, के गर्नु, त्यो पनि उनीहरूको मानिदिँदैनन्। फेसबुकबाट कता सेटिङ भइसक्यो हुन्छ। एकपल्ट भन्नुहोस् त राधे राधे। सुन्नु होला के के चिज बराबर हुनुपर्छ भन्ने कुरा। कात्वा मकन्द महती कुलशील रूप विद्या भयो द्रविण धाम विरात्मतुल्यम्। धीरा पति कुलवती न वृणीत कन्या काले नृसिंह नरलोक मनोभिराम। पहिलो नम्बर विवाहमा बराबर हेरियोस् अरे के कुल मिल्दो जुल्दो भरिसके होस्। के कुल, गीताले पनि त्यही भन्छ, कुल मर्यादालाई राख्नु है, नभए वर्णशंकर हुन्छन् भन्छ। जायते वर्णशंकर, लुप्त पिण्ड हुन्छ, अनि त्यहाँबाट फेरि भौतारिन थाल्छन्, त्यो कुलमा अनेक प्रकारका दोष आउन थाल्छन्। यो पितृ दोष को नि के दोष भन्ने यस्तै भएर आउँछ। मिल्दो जुल्दो। दोस्रो नम्बर हेरियोस् शील, स्वभाव। स्वभाव पनि एक आपसमा मिल्दिएन भने घर टिक्दैन। तेस्रो नम्बर बराबर, आजभोलिको पहिलो नम्बर नियमले हेर्ने हो भने तेस्रोमा पर्दो रहेछ। के? रूप। रूप पनि हेर्न चाहिँ हेर्नुपर्छ, नभए भोलि पर्सि त्यहीँबाट झगडा, कस्ता कस्ता गोरा आएका थिए माग्ने, के गर्नु, आफ्ना लागि हो यस्तै हरिमुसले लेखेर रहेछ, चित्त दुखाउने हुँदैन। वय अवस्था त्यो पनि सुहाउँदिलो हुनुपर्छ अरे, बराबर हुनुपर्छ। विद्या पढाइ लेखाइ, द्रविण धन सम्पत्ति, धाम घरबार। धेरै धनाढ्य परिवारकी कन्या एउटा गरिब परिवारमा विवाहित भएर आइन् भने पनि टिक्दिनन्, र एउटा गरिब परिवारकी कन्या धेरै धनाढ्यमा गइन् भने पनि भोलिका दिनमा दुखी हुनुपर्छ, हैन? अब त्यहाँको रहन सहन बोली चाली मिल्दैन नि त। सियो भन्न आउँदैन, सियो नभन्दा त फेरि लुगा सिलिँदैन, अलि स्ट्यान्डर्ड हो नि त सियो भनेपछि, हैन? ए हजुर पनि आइसियो ठिकै होला, अब ठाउँ अनुसार सियो भनेपछि चाहिँ अलि स्ट्यान्डर्ड बढ्दो रहेछ। एकपल्ट भन्नुहोस् त राधे राधे। सियो नभनुन्जेल त फेरि यो यहाँको होइन भन्दा रहेछन् नि त। विद्या वय द्रविण धाम यी चाहिँ कस्ता हुन् अरे भन्दा आत्मतुल्यम, वर्ष बराबर। रुक्मिणी भन्नुहुन्छ होला हामीमा समानता छैन, तर के गर्ने प्रभु, तन्मे भवान खलु वृतः पति अङ्गजाया आत्मार्पितश्च भवतोत्र विभो विदेही। मैले त आत्मनः अर्पित, आफूले आफूलाई अर्पण गरे, मनद्वारा पतिव्रत, पतिको रूपमा हजुरलाई मैले वरण गरेँ। हो देख भेट चिन जान केही छैन, तर सुन्न त धेरै सुने नि त। त्यसो हुनाले निर्णय त मैले पनि त लिने अधिकार छ होला, आफ्नो इच्छा त प्रकट गर्न पाएँ नि मैले, स्वीकार्नु नस्वीकार्नु उहाँको हो, तर कसैले इच्छा त प्रकट गर्न पायो। मनद्वारा मैले हजुरलाई पति रूपमा वरण गरेँ।
तर बाध्यता यहाँ यस्तो आइलाग्यो कि शरीरको विदाई अन्तै हुन आँट्दैछ। मन मेरो हजुरसँग छ, शरीर मेरो अन्यत्र पठाइन खोजिँदैछ। अब हजुर सोच्नुहुन्छ होला, ए भनेपछि त यहाँ त वाद विवादको आयो। चिन्ता नगर्नुहोस् न, त्यसका लागि पनि म हजुरलाई एउटा उपाय बताउँदछु। के? अन्तःपुरान्तरचरे मनिहत्य बन्धुं त्वाम् उद्वहे कथमिति प्रवदाम्युपायो। पूर्वे दुरस्ति महती कुलदेवी यात्रा यस्यां बहिर्नववधूर्गिरिजामुपेया। बन्धुम अनिहत्य यानि कि बन्धु बान्धवमा लडाईँ झगडा नगरिकन विवाह होस् भन्ने सोचेको यहाँ त कुरो अप्ठ्यारो रहेछ। यदि त्यो सोच छ भने त्यसको पनि मेरो उपाय सुन्नु होला। हाम्रो घरको हाम्रो कुलको परम्परा अनुसार पूर्वे यानि कि विवाहको एक दिन पहिला, यानि कि भोलिको कुरा, यहाँ त पर्सि बेहुलो आउँछ भनेर टेन्सन आएको छ नि त, भोलिको कुरा कि कुलदेवी यात्रा, नववधु जो हुनेवाली बेहुली हुन्छन् उनी कुलदेवीको पूजा गर्न जान्छन्। घरबाट मन्दिर हाम्रो टाढा छ हजुर, हजुर त्यतैबाट आइदिनु होला पश्चिमको बाटो, होइन त? अनि अर्को आउने आइराखोस् न, पूर्वपट्टि टेन्ट लगाइदिएको छ, त्यता बस्दै गर्छ, भतेर खाँदै गर्छ, मन्दिरतिरै भेटघाट गरौँला, उतैको बाटो राजमार्गमा निस्किहाल्छ। बन्धु बान्धवहरूसँग भेटघाट पनि हुँदैन, लडाइँ झगडाको कुनै त्यस्तो बाध्यता पनि पर्दैन। तर यस्याङ्घ्रि पङ्कजरजस्नपनं महान्तो वाञ्छन्त्युमापतिरिवात्मतमोपहत्यै यर्ह्यम्बुजाक्षजलवेय भवत्प्रसादो जय्यावसोन्व्रतकृशा शतजन्मभीष्या। जसरी भगवती माता उमा पार्वतीले भगवान शिवको उपासना गर्नुभयो, चाहनु भएको थियो चरण रज, ठिक त्यसै गरेर मैले पनि हजुरको उपासना गर्न चाहेकी छु, हजुरको सेवा शुश्रूषा गर्न चाहेकी छु। शरीर होला मेरो वशमा छैन, तर चित्त मन मेरो वशमा छ। कहिले पनि मैले मेरो चित्तबाट हजुरलाई अलग गर्न सक्ने छैन। शरीर मेरो कहीँ लगेर लडाइदेलान् भोलि गएर। भरिसके बाघको भाग स्यालले लगेको राम्रो हुँदैन स्वामी। मैले आफूले आफूलाई हजुरप्रति समर्पण गरिसकेको छु, स्वीकार्नु नस्वीकार्नु हजुरको इच्छा हो, तर म पनि आज के वचन लिन्छु हजुरका अगाडि भने, चाहे शतजन्म भीष्यात, 100 जन्म मैले लिनु किन नपरोस्, व्रत गर्छु, कठिन कठिन तप गर्छु, तर मसँग कुनै पाप अपराध शेष रहेछन् जसले हजुरलाई प्राप्त गर्न दिँदैनन् भने साधना तपस्या गरेर ती अपराधहरूलाई प्रक्षालन गरेर कोसिस चाहिँ मेरो एउटै रहनेछ, मैले पति रूपमा हजुरलाई स्वीकार्नेछु, अरूलाई होइन। इति अलम। ब्राह्मणले भने कि गुरु स्वामी यस्तो पो लेखेको छ, के छ विचार? भगवानले भन्नुभयो के छ विचार होइन, यहाँ त कुरो त्योभन्दा मास्तिर छ। कस्तो? तथा अहमपि तच्चित्तो निद्रां च न लभे निशि वेदाहं रुक्मिणा द्वेषात् ममोद्वाहो निवारिता। तथा अहमपि तच्चित्त निद्रां च न लभे निशि वेदाहं रुक्मिणा द्वेषात् ममोद्वाहो निवारिता। अहमपि मेरो पनि हालत लगभग लगभग त्यस्तै त्यस्तै छ। तच्चित्तो सम्म निद्रां च न लभे निशि। रातभरि सिराने फेर्नुपर्छ, छटपटिनुपर्छ। निद्रां च न लभे, यहाँ त निद्रा पनि हराइसक्यो। राम्रोसँग थाहा छ कि बीचमा व्यवधान को हो, किन हो। हाम्रै जेठान दाईको षड्यन्त्र हो यो, हुनेवाला त मेरै हो। वेद अहम रुक्मिणा द्वेषा ममोद बाहु निवारित। उसले द्वेष विद्वेष पूर्वक यो षड्यन्त्र रच्दैछन्, तर चिन्ता नगर्नुहोस्, जब उनको पनि इच्छा छ भने अब कसैले रोकेर रोकिनेवाला छैन। तत्काल आफ्नो रथ बोलाउनु भयो। सचास्वै शैव्य सुग्रीव मेघ पुष्प बलाहकै युक्तं रथं उपानीय तस्थौ प्राञ्जलि अग्रतः। शैव्य सुग्रीव मेघ पुष्प बलाहक नाम गरेका घोडायुक्त त्यो रथमा आरूढ भगवान हुनुभयो। ब्राह्मणलाई पछाडि बसाउनु भयो, कुण्डिनपुरतिर लाग्नुभयो। रथेन वायु वेगेन, किन समय छैन, कहाँ गुजरात कहाँ कुण्डिनपुर, यता पूर्वाञ्चलमा पर्छ विदर्भ नगर, अनि गुजरात भनेको कहाँ? समय कति छ भन्दा आइसक्नुमा बेहुलो भोलि आउने कुरो छ होइन त, समय छैन। सिधा वायु वेगले रथ गयो कुण्डिनपुरका द्वारमा। भित्र त हल्ला सुरु भइसक्यो रहेछ, बेहुलो आयो भनेर आइसक्यो रहेछ। सब गाउँले तयार छन्, होइन कस्तो आयो हेरौँ हेरौँ, होइन जन्ती त पर्खिनु पर्यो नि, आउँदैछ। भगवान्ले पनि ब्राह्मणलाई पठाइदिनु भयो, जाऊ गएर सूचना त दिनु पर्यो, बिचरा दुखी हुँदै होले। ब्राह्मणले गएर रुक्मिणीलाई जब सूचना दिनुभयो कि द्वारिकाधीश भगवान यहीँ आउनुभएको छ, बडा प्रसन्न रुक्मिणीजी पनि हुनुभयो। यतिन्जेल बडा उदास हताश हुनुहुन्थ्यो, देवी देवतालाई सम्झिँदै हुनुहुन्थ्यो, किन बेहुलो आइसक्यो अरे, आफ्नो अत्तो पत्तो छैन, के हुने हो कसो हुने हो, ती गुरु पुगे कि पुगेनन् कि, भने कि भनेनन् कि, दुर्भागाया नमे धाता नानुकूलो महेश्वर। सखीहरू आएर त्यसको ऐ हेर हेर तिम्रो बेहुलो आयो, तिमीहरू नि हेर, भित्रभित्रै झन्द्री छुटिसकेको छ, सबै मेरो देब्रे भएको रहेछन्, म जति अभागी कोही रहेन रहेछन् यो संसारमा। धाता विधाता महेश्वर भगवान शङ्कर, देवी वा विमुखा गौरी रुद्राणी गिरिजा सती, सब मेरा प्रतिकूल भएछन् नि त भनेर यसरी चिन्तित अवस्थामा यो जब खबर आइदिए, बडा प्रसन्न हुनुभयो। अनि सुन्दर श्रृङ्गारले सुसज्जित भएर विप्र कन्या विप्र पत्नीहरूका साथमा मौनव्रती भएर अब कुलदेवीको पूजा गर्नको लागि, अम्बिकाको पूजा गर्नको लागि अम्बिकाको मन्दिरतिर प्रसन्नतापूर्वक जानुभयो। यता बेहुलो आयो, भीष्मकजी अब वरणको सामग्री लिएर बेहुलाको स्वागत गर्न त जानु पर्यो। आफ्ना सैनिकहरूका साथमा, सेवकहरूका साथमा सामग्रीहरू लिएर बेहुलालाई स्वागत गर्न जाँदै हुनुहुन्थ्यो। बीचमा भेट भयो द्वारिकाधीशसँग, यहीँ हुनुहुन्छ, बडा प्रसन्न हो द्वारिकाधीश, कति मेरो भाग्य हेर्नुहोस् त, बडा मेरो हार्दिक इच्छा थियो हजुरको दर्शन गर्ने, आज स्वयं पालिदिनु भयो, धन्य बनाइदिनु भयो मलाई। हात जोड्नुहुन्छ, शिर झुकाउनुहुन्छ। अब हो हल्ला बाजा गाजा बजेका छन्, सैनिक सेवकहरूले सोचे हेर्दा पनि चिटिक्क बेहुलो जस्तो देखिने यही छ, राजा पनि हात जोड्दैछन् भनेपछि हो न हो बेहुलो यही हो। जे जे अब उसलाई उता शिशुपाललाई दिने सामान लिएर आएका थिए सब भगवान श्री कृष्णका चरणमा राखिदिन थाले। देख्नेले पनि भने अरे उभिएका वरिपरि छन् नि त, कस्तो आयो बेहुलो, अब त भरोसा भयो नि त, राजाले पनि हात जोड्दैछन्, सैनिकले पनि स्वागत गर्दैछन् भनेपछि बेहुलो यही हो। साँच्चै हो रहेछ, जोडी मिलाउनेले चाहिँ मिलाएकै रहेछ, कति सुहाउँदिलो ल हेर त। अब त हल्ला हुन थाल्यो। भीष्मकजी विचार गर्नुहुन्छ होइन यहाँ त कुरो अप्ठ्यारो हुँदैछ, बेहुलो उता पनिर खाँदैछ, भतेर खाँदैछ, यता कृष्णलाई बेहुलो अब कथम कदाचित उता कुरो गइदियो भने त अप्ठ्यारो हुन्छ। इसारा गर्नुभएछ यी बेहुलो होइनन्, उठाउ त्यो सामान। अब साह्रो भन्न पनि कुरो अप्ठ्यारो छ। अनि के महाराज त्यो अर्को सुटकेस त्यो पनि राखिदिन्छु, कुरो बुझ्दैन, हो हल्ला छ नि त त्यहाँ। भरे चिमोटेर तान्नु भएछ ओरा आफूतिर ल्याएर भन्यो यो बेहुला होइन, बेहुला उहाँ छ। अब जब साह्रो भन्नुभयो भने त सबैले सुने, के अरे यी बेहुला होइन? एकजना आमैले त भनिहाल्नु भएछ, अस्यैव भार्या भवितुम् अर्हति, मैले जीवनमा राखेका व्रतको फल मैले पाउनुपर्छ भने म यही आशिष दिन्छु यिनीहरूलाई कि हाम्रै रुक्मिणीको बेहुलो यही हुनु परोस्, मेरो आशिष लागोस्। भीष्मकजीले विचार गर्नुभयो, अब एकछिन यहाँ बसेँ भने कुरो फेरि अप्ठ्यारो हुन्छ, त्योभन्दा बरु द्वारिकाधीशसँग बिदा माग्नुभयो। हे द्वारिकाधीश, के गर्ने, हजुरसँग भेटेर त को अगाउँछ र, बडा इच्छा छ मलाई हजुरसँग धेरै बेर बसेर वार्तालाप गर्ने, तर समय अलिकति त्यस्तै छ, हेर्नुहोस् न व्यस्त छु, आज मेरो छोरीको बिहे पनि छ, अब उता अरू अरू काममा पुग्नु पनि पर्नेछ, कुनै दिन फुर्सदले गफगाफ गर्नुपर्छ बसेर। भगवान्ले पनि भन्नुभयो ठिकै छ, धेरै अमल गर्नु मलाई पनि हानिकारक हुन सक्छ अहिले, हजुर आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गरौँला, सोचेको काम भइदियो भने त आउने जाने त भइहाल्छ होइन त, ससुराली घर भइदियो भने आइजाइ त चल्छ नि त। जानुभयो उता भीष्मकजी शिशुपाललाई स्वागत गर्न। उता अम्बिका भवनतिर भगवती रुक्मिणी जानु भएको छ, गएर पूजा गर्नुभयो, प्रार्थना गर्नुभयो। नमस्ते त्वाम्बिके भिक्षणौ स्वसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान् कृष्णस्तदनुमोदता। हे गणपतिको साथमा बस्नुभएकी आमा अम्बिका, हजुरलाई मेरो नमस्कार छ। धेरै मलाई केही चाहिएन, मे पति कृष्णं भूयात् तत् अनुमोदता, मैले पति रूपमा कृष्णलाई पाउन सकूँ मात्र यो आशीर्वाद दिए मलाई पुग्छ। अद्भिर्गन्धाक्षतैर्धूपै वासस्रक्माल्यभूषणै नानोपहार बलिभिः प्रदीपावलिभिः पृथक। विविध प्रकारका बलि सामग्री, बलि भनेको मैले भनेको थिएँ उपहारको सामग्री, भेटको सामग्री, दिव्याति दिव्य यो उपहारको सामग्री अर्पण गर्नुभयो, अम्बिकाको आशीर्वाद प्रदान प्राप्त गर्नुभयो। अनि त्यहाँबाट मुनिव्रतम त्यक्त्वा भनेको छ, मुनिव्रतम अतः त्यक्त्वा निश्चक्रामाम्बिका गृहा। बिस्तारै बिस्तारै पूजा समर्पण गरेर सम्पन्न गरेर प्रसन्नताको साथमा बाहिर निस्किनु भयो। उता शिशुपाललाई कसले गएर कान फुकेछ, थपी थपी खाँदै गर न यहाँ लट्टेको साग र फर्सीका टुप्पा भरे रित्तै जानु पर्ला। किन के भयो? उहाँ कृष्णलाई बेहुलो भनेर खपिसक्नु छैन, सबै कृष्ण बेहुलो भन्दा उतै पर्सिँदै थिए दुई चारजना। ए अच्छा, त्यो यहाँ आएको छ, आएको छ अरे। उहाँ कुन अलिक कान यताले तिम्रा ससुराको पनि षड्यन्त्र छ कि जस्तो छ, गफ गर्दै गरे मैले देखेको थिएँ। ए रुक्मीलाई बोलाएछ, रुक्मी के खबर आयो, यो के हो, कसरी आयो त्यो कृष्ण यहाँ? बोलाउँदिन भने होइन, मैले बोलाउँछु कृष्णलाई, मैले बोलाएको होइन, तिम्रा बाले बोलाएको छ। बाको मोबाइलमा रिचार्ज नगरिदिएको कति भयो, त्यो पनि म हुँदा हुँदै बाले बोलाउन सक्छ भनेपछि डाको न बोलायो, केही न केही गडबड छ। बेहुली कहाँ छ बेहुली? अब हुलमालमा जिउ जोगाउनु भन्छ नि त, बेहुली खै? उहाँ कुलदेवीको पूजा गर्न गएकी छिन्। उसो भए तिमीहरू के भतेर खाएर भरे तताउन लगाएर खुवाउला, जाऊ अहिले मन्दिरलाई घेरिहाल, त्यहाँ तलमाथि हुनु हुँदैन, सब सैनिकहरू मन्दिरलाई चारैतिरबाट घेराबन्दी गरेर उभिएका छन्। अनि जहाँ भित्रबाट रुक्मिणी अब पूजा सकेर बाहिर निस्किनु भयो, ताम देव माया इव वीरमोहिनी सुमध्यमा कुण्डलमण्डितानना श्यामा नितम्बार्पितरत्नमेखला व्यञ्जनस्तनिं कुन्तलसङ्किते क्षणा जहाँ द्वारबाट बाहिर निस्किनु भयो रुक्मिणी कस्ती हुनुहुन्छ अरे? देवमायाम इव वीर मोहिनी, त्यस्तो सुन्दर स्वरूप उहाँको। अनि जहाँ अब भगवान आउनुभयो भन्ने सूचना त पाइयो, तर आजसम्म देखेको छैन, भेटेको छैन, बोलिएको छैन, चिनेको छैन। अब यो भिडभाडमा देखिन्छ देखिँदैन, हुनुहुन्छ हुनुहुन्न, कता हुनुहुन्छ, यसो हेर्नु त पर्यो नि त। घुम्टो उठाउनु भएछ। सुचिस्मिता मन्दस्मित मुस्कानले युक्त उहाँको दिव्य त्यो दर्शन। बिम्ब फला अधरद्युति, बिम्ब फल जस्तो सुन्दर अरुणताले युक्त, लालिमाले युक्त उहाँका ती अधरहरू। अनि पदा चलन्ती कलहंस गामिनी, जसरी राजहंस हिँड्छ त्यो गतिले जब हिँड्दै जब बाहिर आउनुभयो, विलोक्य वीरा मुमुहु समागता, विलोक्य वीरा मुमुहु समागता। ती जति पनि सैनिक योद्धा वीरहरू थिए नि, रुक्मिणीको त्यो रूप सौन्दर्य देख्ने बित्तिकै लट्ठै भए, आँखा झिम्क्याउन पनि बिर्सिए, हेरे हेरे भए, उभिया छन्, एकटक हेरे हेरे भए। जहाँ अझै घुम्टो माथि माथि उठाइदिनु भयो, झन्डै झन्डै बेहोसै भएछ। तर त्यो भिडबाट पर देख्नु भएछ रुक्मिणीजीले, भिडको पछाडि परबाट भगवानले इसारा गर्नुभयो, देवी I am here, हैन। बिस्तारै बिस्तारै भगवान अगाडि बढ्नुभयो, रुक्मिणीले पनि देख्नुभयो, यताबाट रुक्मिणी अगाडि बढ्नुभयो, सैनिकहरूलाई ठाउँ हटाइयो। उनीहरू त चाल हेर्छन्, रूप हेर्छन्, कसैले भन्यो यताभन्दा उता रहेछ खजाना, अर्को झन् यो कहाँबाट को आयो, हाम्रो जति त होइन त। राम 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 राम, होइन यति खराउ पनि सुनका होइन नि, हेर हेर खराउ हेर्छ, माथि हेर्न मुकुट कस्तो छ, त्यो मुरली कस्तो फेरि यता सिउरिएको फेरि। जहाँ गएर हातले हात समाइयो, होइन हो रहेछ, जोडी चाहिँ माथिबाटै बनाउँछ भन्थे, जोडी चाहिँ सुहाएको हो। हेर त, हाइट पनि उस्तै, हेराइ पनि उस्तै, हिँडाइ पनि उस्तै। बिस्तारै बिस्तारै लगेर रथमा चढाउनु भयो। आमामामा, रथ फेरि कहाँ कम सुन, सुनकै हो कि क्या हो? घोडा त्यस्तै छन् चिल्ला चिल्ला, जहाँ घोडामा चाबुक लाग्यो हावासँग गफ गरे घोडाले, अब धुलो पनि उड्न छोडो, देखिन छोडो, रथ हरायो। है यो त बुद्ध एयर हो कि यति एयर हो त, त्योभन्दा मासतिरको एयर रहेछ। हावामै उडेर गयो। जिन्दगीमा कहिल्यै यस्तो चाहिँ नदेखेको। बल्ल अब फर्केर यता आयो, होइन हामी यहाँ किन बस्या? एउटाले भन्यो, ए मालिकले भनेको थियो बेहुलीको सुरक्षा दिनु भन्यो। बेहुलीका साथीहरूलाई सोधेछन्, देवी यो खै बेहुली? होइन के नास्तामा धतुरो खायो? तिमीहरूकै अगाडिबाट होइन अहिले लगेको? अब त यति हल्ला मच्चियो अरे चारैतिर, लग्यो लग्यो लग्यो, एउटा पनि लगो भन्दै कुद्दैछ, अर्को पनि कसैले सोधेछ कि अचार जमालाई कसले के लग्यो? त्यो पछाडि चापागाई कान्छालाई सोध्नु, लान चाहिँ लग्यो, तर कसले के लग्यो त्यो थाहा छैन, लग्यो होइन। तर पछि बुझ्दै जाँदाखेरि त कसले के लग्यो भन्दा कृष्णले रुक्मिणी लग्यो। शिशुपालले त 2 रुपियाँको बिलेट यहीँ ल्याइदिया हो, यहीँ खौरिन्छु, राता लुगा भिर्छु, हरिद्वार जान्छु भन्दै थियो त्यति बेला नि, बैरागी भन्यो। तर त्यहाँ थियो अर्को उसको मालिक, उसले सम्झाइ बुझाइ, भो भो पुरुष शार्दूल, हे पुरुष सिंह, तिमी जस्तो व्यक्ति भएर एकैचोटिमा हिम्मत हार्ने, उसको मालिक भनेको जरासन्ध। 17 पल्ट जीवनमा मैले हारे, तर के हार माने? एकैचोटिको हारमा निराश हुनु हुँदैन। उसले पनि विचार गर्यो कि मभन्दा लाज पचेका यहीँ पनिर थप्दै खाँदै रहेछन्, म किन भाग्ने? भन्न पनि कसरी भन्दैछ, 17 पल्ट मैले हारेँ, मानव सगरमाथामा झन्डा गाडेको जस्तो नि। ठिकै छ।
तर रुक्मीले फेरि प्रतिज्ञा गर्यो कि अहत्वा समरे कृष्णम अप्रत्युह्यज रुक्मिणीम कुण्डिनम न प्रवेक्ष्यामि सत्यमेतत् ब्रवीमिव। यदि मैले युद्धमा कृष्णलाई मारेर बहिनी फर्काउन सकिनछु भने म मेरो यो नगरमा आउँदिनँ, पस्दिनँ। गयो युद्धको लागि, ललकार्यो, साहस हिम्मत छ भने आओ मेरो सामना गर। त्यो कागले हविष्यान्न चोरेर भागे जस्तो मेरी बहिनी चोरेर भाग्ने दुस्साहस नगर। क्षत्रिय धर्म अनुसार रथ रोकिदिनु भयो भगवानले। कसैले युद्धका लागि ललकार्दैछ भने पीठ देखाउने त भएन। रोक्नुभयो, हातमा अस्त्र शस्त्र तयार पनि हुनुभयो। रुक्मिणीजीले हात जोड्नुभयो, प्रभु मेरो दाजु है। भगवानले पनि भन्यो, देवी तिमी चिन्ता नगर न, अब त तिम्रो मात्रै होइन, मेरो पनि त साइनो जोडियो नि त। तर अब उहाँको अब हात अगाडि बढायो भने हात मिलाउन नचाह्यो पनि यसो त गरिदिनै पर्यो नि त, होइन? नमस्ते कसैले गर्छन् भने नमस्ते गरिदिनु पर्यो। अब उसले त्यही खोज्दैछ, यसो भेटघाट त गर्नु पर्यो, चिनजान, अरू केही होइन। शस्त्र अस्त्र प्रहार गर्दै आयो, एकैछिनमा भगवानले समाप्त गरिदिनु भयो। अन्तिममा गएर एकैछिन है त दाजुको कपाल अलि लामो भएको रहेछ, तलवारले यसो चारपाटा कपाल व्यवस्थापन गरिदिनु भयो। डोरीले बाँधेर त्यही रथमा घिस्याउँदै लिएर जानुभयो। जाँदै हुनुहुन्थ्यो, उताबाट बलरामले थाहा पाउनु भएछ द्वारिकामा कि कृष्ण त बिहे गर्न गएको, जन्ती लिएर आउँदै हुनुहुँदो रहेछ। अहिले हेर्दा के देख्नुहुन्छ, परबाट कृष्णको रथ आउँदैछ। ए अचम्म, कति छिटो बिहे सक्यो यिनीहरूले। साँझमा गएको बेहुली दाइजो पनि तगडै पाए जस्तो छ, पछाडि घिस्याउँदैछ बोरामा राखेर। भरे जहाँ नजिक गएर यसो हेरेको त दाइजो त खतरा छ। होइन कृष्ण के हो, को हो यो? केही होइन दाजु, यी पनि अब दाजु नै हो, उहाँको इच्छा, त्यो इच्छालाई राम्रो गर्यौ न कृष्ण तिमीले। असाध्विदं त्वया कृष्ण कृतम् अस्मज्जुगुप्सितम् वपनं श्मश्रुकेशानां वैरूप्यं सुहृदो वदः। त्वया असाधु कृतम्, यो राम्रो गर्यौ न, यो त हत्या बराबरको दण्ड हुन्छ। सुहृदो वदः, अनि सम्बन्ध जोडिन एकछिन भएको छैन सम्बन्ध जोडेको, जेठान दाईलाई नै यसरी घिस्याउन थाल्यो। यस्तो व्यवहार गरियो भने अस्मत् जुगुप्सितम, हाम्रो निन्दा हुन्छ। भगवानले इसारा गर्नुभएछ, दाजु चित्त नबुझेका कुरा भरे एकान्तमा सुनाउनु नि, भर्खर बेहुली छेउमा छिन्, बेहुलीकै अगाडि गाली गरिदिएको के सोध्छिन्, कुरो त ठिकै हो। रुक्मिणीलाई सान्त्वना दिनुभयो अब बलरामजीले कि देवी तिमी नडराउनु है बिल्कुल पनि। हेर यो भनेको त क्षत्रियाणाम अयम धर्म प्रजापति विनिर्मितम भ्रातापि भ्रातरम हन्य येन घोरतरस्तम। यो क्षत्रिय धर्मै बडा अप्ठ्यारो बनाइदिएको छ विधाताले। दाजु भाइ नै युद्धको लागि कसैले ललकार्छ भने पछि हट्नु हुँदैन भन्छ, तर मेरो कृष्ण यो मेरो भाइ हो, तिमीले कति चिनेको छौ, मैले त सानैदेखि यसलाई चिनेको हुँ, यो त ठ्याक्कै नरिवल पो छ त, बाहिरबाट अप्ठ्यारो देखिन्छ, भित्रको त बडा कमलो छ। त्यसो हुनाले तिमी आत्तिनु पर्दैन है। दुवैलाई सम्झाइ बुझाइ लिएर जानुभयो, द्वारिकामा लगियो। ऊ गएन, त्यो उसलाई रुक्मीलाई बलरामजीले मुक्त त गरिदिनु भयो, तर अब फर्किएर आउँदिन भनेको थियो नि त। भोजकट नाम गरेको नगर बाहिरै बनाएर बाहिरै बस्न थाल्यो अरे। अब उहाँ द्वारिकामा सुन्दर समयमा शुभ मुहूर्तमा नगरलाई सजाएर विधिपूर्वक कन्यादानको लागि भीष्मकजीलाई पनि बोलाइयो। स्वयं ब्रह्माजीले आएर वेद पढ्नुभयो भनेको कता कता प्रमाण पनि भेटिन्छन्। मङ्गल गीत उच्चारणको साथमा स्वस्ति वाचन, मङ्गल पाठको साथमा सम्पूर्ण नगर निवासीहरूको उपस्थितिमा द्वारिकामा यो मङ्गल कार्य सम्पन्न भयो। ब्राह्मणहरूद्वारा भगवान श्री कृष्णले भगवती माता रुक्मिणी समक्ष रुक्मिणीसँग पाणिग्रहण संस्कारलाई स्वीकार्नुभयो। बोलो रुक्मिणी रमण भगवानको
जय हो।
अब विवाह त भयो, या कसलाई बनाउने के गर्ने भन्ने पनि सुनिँदै थियो कि अब भोलि भोलि हो कि आजै हो, के छ कसो छ। आउनुहोस्, अब मङ्गल गानको लागि पनि हाम्रो गन्धर्वज्यूहरू तयार हुनुभएको छ। आनन्द लिनुहोला, नाच्नुहोला, गाउनुहोला, रमाउनुहोला।
कृष्ण तिमीलाई, राधा तिमीलाई, आँखैमा सजाउँछु जुनीभरिलाई। कृष्ण तिमीलाई, राधा तिमीलाई, आँखैमा सजाउँछु।
जुनीभरिलाई। यशोदाको लाल तिमीलाई गर्छु प्रणाम, मेरो हृदयमा बसी गरिदेऊ कल्याण। यशोदाको लाल तिमीलाई गर्छु प्रणाम, मेरो हृदयमा बसी गरिदेऊ कल्याण। सारा जीवन तिमीलाई भनी गाइरहन्छु, सारा जीवन तिमीलाई भनी गाइरहन्छु। कृष्ण कृष्ण भन्दै तिम्रो फुल चढाउँछु, फुल चढाउँछु। कृष्ण तिमीलाई, राधा तिमीलाई, कृष्ण तिमीलाई।